साथीहरू, स्वागत छ सबैलाई नेपाल शेयर मार्केटमा। आजको यस भिडियोमा हामी प्रभु सिस्टमेटिक इन्भेस्टमेन्ट स्किमको बारे सम्पूर्ण जानकारी बुझ्नेछौँ। योजना कस्तो हो, योजनाको इकाइ संरचना, कसरी आवेदन दिने, के कस्ता विशेषताहरू छन्, यसका लगानी क्षेत्रहरू, मुनाफा अर्थात् प्रोफिट कसरी हुनेछ, जोखिम कस्तो रहेको छ, यावत लगानी गर्ने कि नगर्ने भनेर सम्पूर्ण कुराहरू स्पष्ट पार्नेछौँ। त्यसैले भिडियो स्किप नगरी अन्त्यसम्म हेरी साथ दिनुहोला। लागौँ अब विषयवस्तुतर्फ नै। प्रभु सिस्टमेटिक इन्भेस्टमेन्ट स्किम एक ओपन एन्डेड अर्थात् खुल्लामुखी म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोष योजना हो, जसको कुनै पनि निश्चित अवधि हुँदैन। योजना कहिले परिपक्व हुन्छ भन्ने कुरा पनि लागू हुँदैन, अर्थात् यो योजना निरन्तर चलिरहनेछ। लगानीकर्ताहरूले आवश्यकता अनुसार जुनसुकै समयमा इकाइ खरिद वा बिक्री गर्न सक्नुहुनेछ। यस योजना अन्तर्गत प्रारम्भमा प्रति इकाइ रु 10 को दरले 4 करोड इकाइ निष्कासन गरिएको छ। यसमा 7.5% अर्थात् 30 लाख इकाइ योजना प्रवर्धक प्रभु ब्याङ्क लिमिटेडका लागि सुरक्षित राखिएको छ भने अर्को 7.5% योजना व्यवस्थापक प्रभु क्यापिटल लिमिटेडका लागि सुरक्षित गरिएको छ र प्रथम पटक 2 करोड 50 लाख इकाइ सर्वसाधारण लगानीकर्ताका लागि सार्वजनिक निष्कासन गरिएको हो। प्रारम्भिक निष्कासनपछि योजना सामूहिक लगानी कोष नियमावली अनुसार निरन्तर रूपमा इकाइ खरिद बिक्रीको लागि खुला रहनेछ। यस योजनाको इकाइ बिक्री 2082 साल जेठको 23 गते आज शुक्रबारदेखि सुरु भइसकेको छ। इकाइ बिक्री बन्द हुने मिति छिटोमा जेठको 27 गते बन्द हुनेछ र यदि सो अवधिमा सबै इकाइ बिक्री भएन भने यो ढिलोमा 2082 साल असार 6 गतेसम्म लम्ब्याउन सकिने व्यवस्था रहेको छ। लगानीकर्ताले न्यूनतम प्रति इकाइ 10 रुपियाँका दरले 100 इकाइ अर्थात् 1000 रुपियाँ बराबरको आवेदन दिनुपर्नेछ भने अधिकतम 31 लाख इकाइसम्म आवेदन दिन सकिनेछ। प्रारम्भिक निष्कासन सकिएपछि योजना अन्तर्गत इकाइहरूको खरिद बिक्री प्रभु ब्याङ्कका तोकिएका शाखाहरू, प्रभु क्यापिटलको कार्यालय तथा अनलाइन माध्यमबाट सुरु हुनेछ, जुन निष्कासन सम्पन्न भई बाँडफाँड भएको 3 महिनापछि सुरु हुने बताइएको छ। आवेदन दिने प्रक्रियाबारे कुरा गर्दा लगानीकर्ताहरूले नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त गरी आएका आसबा सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्थाहरू र देशभरिका तिनका शाखा कार्यालयहरूबाट तथा सिडिएस एन्ड क्लियरिङ लिमिटेडबाट निर्माण गरिएको सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरी सिआसबा प्रणाली मार्फत सजिलै आवेदन दिन सकिनेछ। यो योजनामा एसआइपी अर्थात् सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, DRIP अर्थात् डिभिडेन्ड रिइन्भेस्टमेन्ट प्लान र एसडब्लुपी अर्थात् सिस्टमेटिक विथड्रल प्लान पनि उपलब्ध हुनेछ, जसले गर्दा लगानीकर्ताहरूले मासिक वा आवधिक रूपमा रकम थप्न वा झिक्न सक्ने सुविधा पाउनेछन्। तर यदि बजारमा प्रतिकूल अवस्था आयो भने चाहिँ धितोपत्र बोर्डले इकाइ बिक्रीमा रोक लगाउन सक्ने अधिकार राख्दछ। र अब योजनाको सबैभन्दा मुख्य विशेषता भनेको लगानीकर्ताहरूलाई नियमित रूपमा निश्चित रकमको बचत गर्न प्रोत्साहन गर्नु, एसआइपी र DRIP जस्ता सुविधाबाट नियमित र स्वचालित तरिकाले लगानी गर्न मिल्ने बनाउनु तथा यानेबी न्याब मूल्य अनुसार इकाइ खरिद बिक्री खुला हुनु रहेको छ। सुरुवातमा प्रति इकाइ रु 10 को दरले इकाइ खरिद गरिने भए पनि पछि भने इकाइहरूको मूल्य न्याब नेट एसेट भ्याल्यु अनुसार घटबढ हुनेछ। प्रभु सिस्टमेटिक इन्भेस्टमेन्ट स्किमको उद्देश्य भनेको सङ्कलित रकमलाई सुरक्षित तथा विविध क्षेत्रमा लगानी गरी लगानीकर्ताहरूलाई राम्रो प्रतिफल उपलब्ध गराउनु हो। साथै यसले पुँजी बजारमा दीर्घकालीन तथा स्थायित्वयुक्त योगदान पुर्याउने लक्ष्य पनि लिएको छ। योजनाले सामूहिक लगानी कोष नियमावली 2074 को नियम 34 अनुसार विभिन्न क्षेत्रमा लगानी गर्न सक्छ, जसमा प्रमुख रूपमा नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत धितोपत्र, सार्वजनिक निष्कासन भएका कम्पनीका सेयरहरू, नेपाल सरकार र राष्ट्र बैंकका ऋणपत्र तथा ट्रेजरी बिलहरू, बैंकमा राखिने निक्षेपहरू, मुद्रा बजार उपकरणहरू तथा धितोपत्र बोर्डले अनुमति दिएको अन्य विकल्पहरू पर्दछन्। यसरी विविध लगानी रणनीतिबाट योजना स्थायित्व र जोखिम व्यवस्थापन गर्न सक्षम हुनेछ। योजनाले कमाएको खुद मुनाफा मध्ये केही हिस्सा लगानीकर्ताहरूलाई वितरण गरिनेछ भने केही हिस्सा योजनाको सुदृढीकरणका लागि राखिनेछ। प्रभु क्यापिटलका अनुसार पहिलो र दोस्रो वर्षमा 6 देखि 8% सम्मको लाभांश वितरण गर्ने योजना बनाइएको छ भने तेस्रोदेखि पाँचौं वर्षसम्म 9 देखि 10% सम्मको वार्षिक प्रतिफलको लक्ष्य राखिएको छ र यो प्रक्षेपण गरिएको हो। सेयर लाभांश, बोनस सेयर, ऋणपत्रको ब्याज, बैंक ब्याज जस्ता स्रोतबाट वार्षिक 10 देखि 15% सम्मको सम्भावित प्रतिफल अपेक्षा गरिएको छ। यद्यपि यो बजारको अवस्थाले निर्भर गर्ने कुरा हो। र यस योजनाको व्यवस्थापन प्रभु क्यापिटल लिमिटेडले गरेको छ, जसलाई क्रेडिट रेटिङ एजेन्सी केयर नेपाल लिमिटेडले एएमसी क्वालिटी 3+ को रेटिङ दिएको छ, जसको अर्थ प्रशासनिक गुणस्तरमा पर्याप्त सुनिश्चितता जनाउँदछ। यसका साथै योजनाको प्रवर्धक प्रभु ब्याङ्क लिमिटेडलाई इक्रा नेपाल लिमिटेडले इक्रा एनपीआईआर BBB- को रेटिङ दिएको छ, जसले मध्यम स्तरको जोखिम जनाउँदछ। र यी दुवै रेटिङहरूले योजना विश्वसनीय र स्थिर व्यवस्थापन सहित अगाडि बढ्न सक्ने संकेत दिएको छ। र साथीहरू, अब अन्त्यमा निष्कर्षमा भन्नुपर्दा यदि तपाईँ दीर्घकालीन रूपमै सोचेर मासिक रूपमा बचत गर्दै जान चाहनुहुन्छ भने प्रभु सिस्टमेटिक इन्भेस्टमेन्ट स्किम तपाईँका लागि एक उपयुक्त र सुरक्षित विकल्प बन्न सक्छ। एसआइपी, डिआरआइपी र एसडब्लुपी जस्ता आधुनिक र अन्तर्राष्ट्रिय स्तरका लगानी उपकरण प्रयोग गर्दै यस योजनाले तपाईँ हामीलाई नियमित आम्दानीको अवसर दिएको छ। र साथीहरू, यो थियो आजको जानकारी। भिडियो मन परे प्लिज लाइक, कमेन्ट र सब्सक्राइब गरी अन्य साथीहरूमाझ पुर्याउन नबिर्सिनुहोला। र अब जाँदा जाँदै यदि तपाईँ राइट सेयर अर्थात् हकप्रद सेयर बारे सम्पूर्ण जानकारी खोजिरहनु भएको छ भने यस स्क्रिनको दायाँपट्टि रहेको भिडियोलाई क्लिक गरी हेर्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भेटौला नेक्स्ट भिडियोमा।